ल हामी बैद्यनाथ प्रवेश द्वारमा आइसकेका छौँ। अब बैद्यनाथ नजिकै छ। मान्छेहरू बैजनाथ भन्छन्, बैजनाथ होइन रहेछ, वैध रहेछ होइन।
वैद्यनाथ, वैद्यनाथ।
बैद्यनाथ।
पिच हुँदैछ लगत्तै, अब पिच हुने हो लगत्तै।
हजुर, यो पिच हुन नाला बनिसकेको छ। अब यो साफै नगरपालिकाभित्रै हो।
एक नम्बर वडा।
ए एक नम्बर वडा।
तिमी त्यहीँबाट, तिमीलाई बझाङ सर्टकट होला नि त्यहीँबाट होइन?
त्यहीँबाट सर्टकट हुन्छ। कार्यक्रम राखेको छ भलिबलहरू। त्यो मेरो गाउँमा 1 गते ठुलो दसैँ हुन्छ क्या, माझी गाउँ दसैँ मेला भन्ने हुन्छ, त्यहाँ एटेन्ड हुनु पऱ्यो। 2-3 ठाउँ राखेको छ, यसो एटेन्ड गरेर त्यहीँबाटै धनगढी आउनु पर्ला। ल हामी बैद्यनाथ धाममा आइसकेका छौँ। अस्ति नै मेला कुम्भ लागेको यतै हो होइन, त्यसैमा
महायज्ञ।
महायज्ञ। जय हो शम्भो कैलाश। कुहिरो लागेर पुरै। ल हामी यता छौँ साथी। स्वस्ति वाचन के भइरहेछ भित्र, जाउँ। यो हामी सुदूरपश्चिमको अछाम जिल्लामा साफे नगरपालिका वडा नम्बर 1, गाउँको नाम के हो?
यो बैद्यनाथ नै हो, कालीमाटी।
ए बैजनाथ नै हो होइन, कालीमाटी। कालीमाटीमा अवस्थित यो उसमा मन्दिरमा जाँदैछौँ हामी। जय होस् भगवान, हरिओम नारायण। भिडियो खिच्न मिल्छ नि?
मिल्छ मिल्छ सबै।
ए ल, हरिओम बैद्यनाथ मन्दिर, जय जय भगवान, रक्षा गर प्रभु। राम्रो छ है। अन्त यस्तो सुनको
टाढाबाट खिचिदिउँ।
नजिक आउनु, यता आउनु, अझै नजिक आउनु। ल नमस्कार। अहिले हामी चाहिँ साफे बझाङ के अरे अछाम जिल्लाको साफे नगरपालिकामा अवस्थित यो बैद्यनाथ धाममा रहेको छौँ। यो नेपालका 4वटा धाममध्येको एउटा प्रमुख धाम हो। एकदम शक्तिपीठ भएको धाम रहेको छ। तसर्थ तर यो अलि नेपाल सरकारबाट ओझेलमा परेको अवस्थामा छ। यसको प्रचार प्रसार र यसको महिमाको विषयमा कमै गुणगान गाइएको आभास हुन्छ। राज्यले चाहिँ यसलाई अलिकता प्रमोसन गरेर यो बैद्यनाथलाई देशव्यापी र अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउनुपर्छ भन्ने म व्यक्तिगत रूपमा पहिलोपटक आउँदाखेरि पनि त्यही महसुस भइयो होइन। र यो कुरा राज्यलाई पनि थाहा होला, यो अलिकता कमै प्रचार प्रसारमा छ भन्ने कुरा। सुदूरपश्चिमका हामी जनता हुँदै गर्दा र सुदूरपश्चिमका यी मठ मन्दिर हुँदै गर्दा हामीले पछाडि पर्नुपर्ने कुनै पनि अवस्था छैन। यो पनि नेपालकै भूमि हो। तसर्थ म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, कृपया सुदूरपश्चिमका विकासका एजेन्डाहरू हुन् अथवा यहाँका पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रको विकासका निमित्त तपाईँहरू समान दृष्टिकोण, समतामूलक तरिकाले चाहिँ यहाँको पनि विकास गरिदिनु हुन म नेपाल सरकारको तत्त निकायमा बस्नुभएका सम्पूर्ण पदाधिकारी अथवा आधिकारिक व्यक्तित्वहरूसँग म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यति ठुलो, यति हजारौँ लाखौँ वर्ष पुरानो अब वैदिक कालदेखिको यो एउटा धाम ओझेलमा परेको छ। त्यसैले यो बैद्यनाथ धामलाई अलिकता राज्यले चासोका साथ, राज्यले प्रमुख प्राथमिकताका साथ हेरेर यहाँ पर्यटकीय अथवा धार्मिक पर्यटकहरू कसरी भित्र्याउने भन्ने कुरालाई चासो दिएर म तपाईँहरूको सद्बुद्धि लागोस् भनेर यहाँ मुख्य मन्दिरको तपाईँहरूलाई यहाँ मुख्य मन्दिरको यहाँ शिवलिङ्गको अगाडि बसेर म अनुरोध गर्न चाहन्छु, तपाईँको सद्बुद्धि पलाओस्, यहाँ शिवजीले तपाईँलाई चाहिँ राम्रो बुद्धि दिउन्।
वैद्यनाथ।
यस्ता पर्यटकीय क्षेत्रहरूलाई चाँडोभन्दा चाँडो र विशेष गरी सुदूरपश्चिमका हरेक मुद्दाहरूमा चाहिँ तपाईँले समान बजेट छुट्याइदिएर यहाँको अलिक प्राथमिकतालाई बढी राखिदिएर यसलाई प्रमोसन गर्नुहुन्छ भन्ने यी वैद्यधाम देवताले तपाईँको दिमागमा ढ्याङ्ग्रो ठोकुन्। धन्यवाद। हस्, चढाइदिनु न है।
अब गरिदिउँ
नै ठिक छ, लगाइराख।
ॐ स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
जुन बाटोमा म लागेको छु बैद्यनाथ धामले मलाई सद्बुद्धि दिउन्, सत्करुणा दिउन्। म गलत बाटोमा लागे पनि यता बाटो होइन है, यता बाटो हो भनेर चाहिँ हाम्रो बैद्यनाथ देवताले भगवानले रक्षा गरून्। तपाईँको चरण कमलमा म पहिलोपटक दर्शन गर्न पाएँ, मलाई एकदम खुसी लागेको छ। भित्री आत्माबाट मलाई चाहिँ प्रफुल्लित भएको छ तपाईँसँग भेट्न पाउँदा। एउटा सामिप्यताको तपाईँको शिष्य छोरा को अनुभव भएको छ मलाई। तपाईँको चरण कमलमा म जहिले नतमस्तक भइराख्नेछु। म पहिलोपटक हजुरको एउटा पाउमा पर्न पाएँ, मलाई एकदम खुसी लागेको छ, गर्वान्वित महसुस भएको छ। र जहिले जहिले म केही काम गर्दा तपाईँको नाम लिइराख्नेछु। कृपया मलाई सद्बुद्धि दिनुहोला। धन्यवाद। ल यस्तो घुमाउ न, आऊ
यता बाहिरबाट
यता यता घुमाउ, हामी दुईजना। ल आउनु। ल हामी यहाँ परिक्रमा, ए यो उल्टो भयो यार, यताबाट घुम्नुपर्छ, कहिले पनि यताबाट घुम्नुपर्छ होइन घुम्दाखेरि। ल बैजनाथको कलात्मक रहेछ होइन हाम्रो, के अरे
सबै अर्थ छ, सबैमा टुँडालमा अर्थ छ।
यो पशुपतिमा हुन्थ्यो नि काठमाडौँको टुँडालहरूमा, सेम त्यस्तो कला रहेछ यहाँ पनि। सबै उसमा छ हेर्नुहोस्, सबै टुँडालहरूमा हेर्नु त, यस्तो कलात्मक छ। यो पुरानो मन्दिर हो, यसलाई चाहिँ बनाउनु पर्छ। अब यहाँको भीम रावल दाई कहाँ हुनुहुन्छ आजभोलि, यो पनि खोजीको विषय छ।
गुमनाममा हुनुहुन्छ उहाँ, गुमनाम
गुमगाममा, ए गुमनाममा अब यसलाई चाहिँ बनाउनु पर्यो भीम रावल दाई, होइन होइन होइन, उहाँ त गृहमन्त्री पनि हुनुभयो धेरैचोटि।
पर्यटन मन्त्री हुँदा उहाँले केही गरिदिनु पर्थ्यो।
अब राज्यको एउटा शक्ति सेन्टरमा हुनुहुन्छ नि त, पावर सेन्टरमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ यसलाई चाहिँ अलिकता विशेष महत्त्वका साथ हेर्नुपर्ने हो।
संस्कृत पढाइ हुने विद्यालय पनि हो यहाँ, गुरुहरूलाई पनि पूजा
ए गुरुकुल पनि छ होइन यता? ओके ल
नित्य पूजा हुन्छ पशुपति जस्तै सबै चिज।
ल हेर्नुहोस् यहाँ गुरुकुल पनि छ, पूजा भइरहेछ। यतातिर शिलालेखमा के छ हेरौँ न। यो त गुठी नै होला नि होइन, गुठी नै होला नि, बैद्यनाथ गुठी।
हो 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 हो, यसको बारेमा चाहिँ गुरुलाई भन्न लगाइदिउँ पऱ्यो, गुरुलाई भन्नु बोलाउँदैन।
कहाँ छन्, बोलाउनु नि त।
गुरु आज तपाईँलाई भाइरल बनाउँदै आज पालो भाइरल तम्रो हुने पालो भाइरल भयो आज।
बैद्यनाथ क्षेत्र विकास संस्था अछाम, श्री बैद्यनाथ विकास संस्था अछाम संस्थापक कार्य समिति संस्थापक संरक्षक श्री सुरत बहादुर शाह हुनुहुँदो रहेछ। अध्यक्ष रामबहादुर शाही, जिल्ला जीप सभापति, सह अध्यक्ष श्री प्रमुख जिल्ला अधिकारी अछाम होलान्, पदेन होइन, पदेन हुँदो रहेछन्। उपाध्यक्ष श्री हस्तबहादुर शाही कालीमाटी गढी। त्यसपछि सदस्य सचिव डण्डीराज जोशी, सचिव श्री गोवर्धन नाथ, सदस्य स्थानीय विकास अधिकारी पदेन, श्री जिल्ला प्रहरी प्रमुख पदेन कृष्ण प्रसाद सुवेदी।
यसको बारेमा भनिदिउ न।
मेरो फ्यामिलीका होला भनौँ।
यसमा अछाम जिल्ला
चण्डिका गाउँ विकास समिति
वडा नम्बर 2 बयलपाटा निवासी श्रद्धेय बाजे स्वर्गीय कविराज कडायत र श्रद्धेय बुबा स्वर्गीय लालबहादुर कडायत तथा ममतामयी ज्येष्ठ माता हो स्वर्गीय जगुदेवी कडायतको स्मृतिमा श्रद्धा भक्तिका साथ श्री गणेश स्तम्भ निर्माण गरी संस्थाको रजत महोत्सव तथा 12 वर्ष कुम्भ महालक्ष्मी होमको अवसरमा श्री वैद्यनाथमा चढाइयो।
ज्येष्ठ माता। हजुर एकछिन मन्दिर मन्दिर छ आउँदैनौ। हजुर
दीर्घबहादुर कडायत महासेनानी श्री झलक होइन
बाइक मिल्ने भए चाहिँ घुमे जस्तो पनि हुने हो, घुमे
झङ्कर झङ्कर झङ्कर
झङ्कर बहादुर कडायत होइन,
बिहान पुगे पनि या खासै केही थियो अस्ति त
चेतमान कडायत, महेन्द्र बहादुर कडायत,
चेतमान कडायत, महेन्द्र बहादुर कडायत, सुरेन्द्र बहादुर कडायत, ज्ञानबहादुर रो के हो
जाने त अब एकछिन इन्टरभ्यू सिन्टरभ्यू दिने त्यहाँ अनि आउने भनेर।
सेठी हो के हो?
से के हो लेखेर लोकबहादुर विष्ट बेजा।
त्यो छोरो ज्वाइँहरू।
मेरो त भिडियो पनि सँगै साथीले लिएर जाने।
ल ठिक छ। ओके, यस्तो रहेको प्यागोडा शैलीमा रहेको यो बैजनाथ मन्दिर एकदम राम्रो छ।
हो, म्यानेज गर्दैन, घुमेर आउने ना डलर भइहाल्छ साथीभाइले अझै युट्युबमा हुन्छ सबै पाउँछ, सानो सानो त हो।
ल गुरुदेव आउनुहोस् त,
त्यो वैद्यनाथको बारेमा एकदम स्पष्ट रूपमा मन्दिर सन्दिर आउने गरी भनिदिनु,
म एकछिन यसलाई चाहिँ कार्यक्रम गर भनेर जिम्मा दिएर
ल जिम्मा दिएर आउनु। हस् गुरुदेव हस्।
तिमीलाई थाहा हुन्छ क्या।
हाम्रो साँडबहादुर
मेरो मामाको पनि छ यहाँ।
ए
आउनु अगाडि आउनु, यहाँबाट पूर्वबाट खिच्नु खिच्दाखेरि फोकस पनि होइन।
खै
डडेलधुराबाट बनाएर ल्याएको शिवजीको पञ्चमुखी मेरो आफ्नै मामा हो। अब अनि त्यसपछि खुल्छ क्या वैद्यनाथको महत्त्व तिमीले बुझ्छौ।
कसले फोन गरे?
मेरो अघिको साथी एफएममा पनि कुरा भइसक्यो।
ए हो, ल हुन्छ।
यो यसको बारेमा
श्री भोलेनाथ पञ्चमुखी शिव मन्दिर बैध नाथ धाम अछाम श्री जिल्ला रिडीकोट गाविस 4 वनघर निवासी स्वर्गीय श्री बहादुर श्री कुमालका नाति स्वर्गीय गोपाल सिंह कुमाल र स्वर्गीय माता किथी देवी कुमालका सुपुत्र बे श्री कालु सिंह कुमाल र पुत्रबन्धु भाना देवी कुमालले आफ्नो स्वर्गीय माता पिता बाजे तथा स्वर्गीय पत्नी रत्नदेवी कुमाल समेतको स्मृतिमा श्री बैजनाथ धाममा हुने मेलाको पावन अवसरमा श्री भोलेनाथ पञ्चमुखी शिव मूर्ति चढाइ इतिसम्म 2066 माघ 29 गते रोज 6 शुभम।
बहादुर सिंह कुमाल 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 तिथि देवी।
ल धन्यवाद।